हेलो साथीहरू, नमस्कार। फेरि पनि म आएको छु है साथीहरू, तपाईँहरूको अगाडि एउटा कुरा, मिठो कुरा, इम्पोर्टेन्ट कुरा, बहुमूल्य कुरा लिएर आएको छु साथीहरू। तपाईँहरूले कहिलेकाहीँ पुराणहरूमा पनि सुन्दै गर्नुभयो होला, यो पुराणमा भनेको कुरा भनेको छु है मैले। तपाईँ हामी कतिको इमान्दारी छौँ, कतिको दयालु छौँ। तपाईँ हामीले कसैको चित्त दुखाएर कमाएको पैसा छ भने अन्तिममा तपाईँ हाम्रो त्यो दबाई किन्दा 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 पनि पुग्दैन भनेर भनेको छ है साथीहरू। अन्तिममा के हुन्छ त? खाली हात आएको खाली हात जाने हो भनेर भनेछ। अन्तिममा लैजाने के हो? कस्तो कर्म गर्नुभएको थियो त्यसकै परिणाम लगेर जानुहुने हो, गइन्छ जसले पनि। त्यसैले गर्दा काम कस्तो गर्नु रहेछ? दयालु, परोपकारी, अरूलाई भलो हुने, अरूलाई खुसी हुने। अरू खुसी बनाउनु भनेको भगवान् खुसी हुनु हो। भगवान् खुसी हुनु भनेको भाग्य हाम्रो राम्रोमा परिवर्तन गर्नु नै हो साथीहरू। त्यसैले कर्म कस्तो गर्नुपर्ने रहेछ त? एकदम दयालु, इमान्दारी, वफादारी, सदाचारी, शिष्टाचारी, परोपकारी भएर काम गर्नुपर्ने रहेछ गाइजहरू। जान्नेले त थाहा छ भनेर व्यवहारमा लागू नगर्नु होला, तर नजान्नेले चाहिँ गर्नु होला नि व्यवहारमा लागू, सुनेपछि लागू गर्नु होला। जान्नेले पनि गर्नु भएन भने सजाय चाहिँ झन् धेरै हुन्छ है। फेरि जानी जानी बुझ पचाउनेलाई चाहिँ झन् धेरै सजाय हुन्छ भनेको छ है साथीहरू। त्यसैले गर्दा अज्ञानतामा भएको मान्छेलाई भन्दा पनि ज्ञान विवेकशीलले गल्ती गर्नुभयो भने झन् धेरै सजाय हुन्छ भनेको छ है साथीहरू। त्यसैले गर्दा होसियारीपूर्वक कर्म गर्नुहोला, अदृश्यको धन सम्पत्ति जम्मा हुने गरी कर्म गर्नुहोला, ताकि जुन मृत्यु पश्चात पनि हामी लट अफ धन सम्पत्ति हाम्रो आत्माले लिएर जाने मौका चाहिँ हुन्छ साथीहरू। त्यसैले गर्दा अदृश्यको धन सम्पत्ति, स्थायी धन सम्पत्ति भनेको हामी यो अस्थायी धन सम्पत्तिलाई पनि परिवर्तन गरेर स्थायी धन सम्पत्तिमा परिवर्तन गर्न सकिन्छ साथीहरू। त्यसैले एकदमै राम्रो काम गर्नु आवश्यक। अहिले यति बेला मानिसको चोला हुँदा यदि बाइचान्स हामी मानिसको चोला, हाम्रो मानिसको चोला बितेर जान्छ नि, त्यति बेला राम्रो कर्म गरिएको छैन भने हामी अरू विभिन्न चोलाहरूमा जानुपर्छ, बाध्यतावश जानुपर्छ। तर ती अरू विभिन्न चोला, जन्तु जनावर, कुकुर बिरालो, बाघ भालु, हात्ती गैँडा, कुखुरा सुँगुरहरूले यस्तै किसिमको पुण्य कमाउनु सक्छ त? जान्दछ त साथीहरू? पक्कै पनि जान्दैन। त्यसैले अहिले मौका छ, यति बेला मात्रै हो है साथीहरू। मान्छे हुने बेलामा, मान्छे भएको बेलामा मात्र हामीले मौका पाएको हो। यो मौकालाई नगुमाउनुहोस्, मानिसको जीवन बहुमूल्य बनाउनुहोस्, अर्थपूर्णको बनाउनुहोस्। तपाईँहरूलाई एकदम राम्रो हुनेछ, जुनी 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 राम्रो हुनेछ। यति मात्र भन्न चाहेँ। धन्यवाद, बाई बाई। कस्तो लाग्यो प्रतिक्रिया सेयर पनि गर्नुहोला। यी कुराहरू, राम्रो कुराहरू सेयर गर्यो भने भगवानको काम हो है साथीहरू। धन्यवाद।